ओके, अब हामी चाहिँ फर्कन लागेछौँ र नाइस सनसेट अलिकति हेऱ्यौँ, मजा भयो जस दामी। अहिले सबै फर्किसकेको छ, हामी मात्रै बाँकी छौँ। अब हामी पनि फर्किँदैछौँ। That's it guys, आज यस्तै भयो। अनि भ्लगिङ गर्ने खै के भएको यार, अचेल मैले भ्लगिङ गर्नु त्यति मजाले गर्न सकिरहेको छैन, के भयो अलिकति के प्रब्लम हुन्छ कि मिलाउनै सकिरहेको छैन, के हुन्छ। Let's see मोबाइलबाट भ्लगिङ गर्दै जानुपर्छ क्या हो, यस्तो छ यार। क्यामेरा किन लास्टमा मोबाइलबाट भ्लगिङ तर क्या हो। यो लास्ट मेमोरी फ्रम टप। हाम्रो साथीहरू सबै झरिसक्यो, म मात्रै बाँकी छु। मैले चाहिँ ब्यागमा सबै क्यामेराहरू प्याक स्याक गरिसकेँ होइन, अब चाहिँ झर्दैछु। सबै सिटीतिर बत्ती बल्न थालिसक्यो है। यहाँको चाहिँ खुर्किला चाहिँ नाइस वाइड एङ्गल, ओ वाइड एङ्गल हुँदो रहेछ त यार। ए यो साइजमा पनि कस्तो दामी प्लेस यार, साँच्चैको ब्युटिफुल लाग्यो मलाई चाहिँ। मलाई एक्चुअली त्यो हाइटहरू ज्यादै मनपर्छ, त्यसै पनि है। अहिले चाहिँ म ऱ्यान्डम भ्लग हानिरहेको छु भनौँ न होइन, jam jam jam, no cut no anything else है। म चाहिँ यो के अरे मोबाइलको स्ट्यान्ड लाउने भन्ने सोचिरहेको छु। Let's see है त। मेरो त्यो मोबाइलको स्ट्यान्ड चाहिँ मेरो साथीले बोकिरहेको छ, साथी चाहिँ अगाडि छ, साथीलाई भेटेर त्यो लाउने। पछाडि ब्याग, ट्राभल ब्याकप्याक, एकदम मजा भइरहेछ। कस्तो जोसमा हल्का हल्कै पो फिल भइरहेछ त अहिले, भर्खर भर्खर बोकेर पनि होला। अनि ओह्रालो पनि छ, I love ओह्रालो पहिलादेखि नै क्या, त्यो चाहिँ पहिलादेखि नै मलाई चाहिँ ओह्रालो I don't mind भन्ने टाइपको होइन, त्यो खाले। त्यहाँ केटाहरू पर्खिरहेको रहेछ, they are waiting for me नभए पनि केहीको लागि। अनि यो चाहिँ अब लास्ट मेमोरी फ्रम here. यो अघि हामी यही बाटो हुँदै गयौँ, यहाँ हाम्रो केटाहरू जाँदैछ, यस्तो अँध्यारो अँध्यारो भयो। गजेन्द्र, गजेन्द्र एकछिन पर्ख त, म एकछिन झिक्छु त्यहाँबाट त्यो अघिको सानो ट्राइपोड झिक। अहिले चाहिँ लास्टै रात परिसक्यो। यहाँ हामी यहाँ गजेन्द्र र म लास्टमा, केटाहरू चाहिँ अगाडि गइसक्यो। अलिकति अँध्यारो भयो कि
कतिको पिकअप अब्जेक्ट उज्यालो आउँछ लाइट?
आउँदैन खासै, मोबाइलले कहाँ आउँछ, त्यही पनि यसो मेमोरीको लागि राखेको। अब यहाँ पछि जङ्गल भएपछि चाहिँ दामी हुन्छ। अघि चाहिँ यतातिर मृग पनि हामीले झल्यास्स देखेको थियौँ होइन।
अब नेक्स्ट टाइम एकचोटि फेरि यहाँ आइन्छ होला है।
यो पातहरू आएपछि आउनुपर्छ, यो पुरै जङ्गल पलाएपछि मात्रै आउनुपर्छ अब चाहिँ।
यो पात हरियो हुन्छ नि, त्यतिखेर चाहिँ दामी होला है।
त्यतिखेर दामी हुन्छ, अलिक चाँडै आउनुपर्छ त्यतिखेर चाहिँ। आज चाहिँ हाम्रो अलिकति गजेन्द्रको कारणले गर्दाखेरि ढिलो भयो, हस्पिटल जानुपर्ने भएर। नेक्स्ट टाइम चाहिँ अब अलिकति चाँडै आउने प्रयास गर्छु।
विशेष त्यसले गर्दा हो, त्यहाँ दुई एक डेढ घन्टा टिल जस्तो भयो।
आज ओह्रालो झर्नु चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, हुनु चाहिँ थाम्दै हिँड्नुपर्छ यार। अँध्यारो भयो भने हाम्रो बडुक दाइले पनि छोडेको त छैन भ्लग, केही देख्दैन त मेरो त।
के भयो मेरो त अहिलेसम्म उज्यालो छ त अघिसम्म त।
तपाईँकोलाई कतिको देख्छ? मेरो त केही देख्दैन, के हो? ओके, यो एङ्गलबाट चाहिँ अलिकति उज्यालो आउँछ होइन। यो चाहिँ अहिले मैले फुल फ्रेम गरेको छु। फुल फ्रेम भन्नाले यो मेरो स्क्रिनको चाहिँ। ल हेर त गजेन्द्र कति उज्यालो आइरहेछ,
यो त पुरै छ नि, अलिक माथि गएर काट्यो हो, त्यो गएर।
देखिरहेको छैन?
आयो मेरो उता गएर हेर त, उता गएर हेर।
अहिले चाहिँ म यहाँ, मैले चाहिँ यहाँ एउटा यो मोबाइलको चाहिँ एउटा 1.5 5 पोइन्ट
तपाईँको ठिक्क छ, तर अँध्यारै छ। मोबाइलको क्लियर थियो।
अनुहार आओस् नआओस् होइन, आवाज आइपुग्छ।
अपाचर छ क्या।
किनभने भन्नु खोजेको म्यासेज भनेको हामीले दुईवटा वेबाट पनि भन्न सकिन्छ, एउटा एक्टिभिटी अनि एउटा त्यही भएर मैले अहिले अब आफ्नो एक्टिभिटी आजको
मार्यो हँसाएर।
कडा गयो त फेरि।
यो मैले भन्नु नसके पनि मेरो आवाजबाट तपाईँहरूले सुनिराख्नु भयो।
यो के अरे मेरो S10 प्लसको चाहिँ एउटा लेन्सको चाहिँ 1.5 छ क्या अपाचर।
यसको लागि म
लास्टै
त्यो अपाचरबाट चाहिँ यतिको उज्यालो देख्छ, अरू चाहिँ 2.8 समथिङ कति
एकदमै माफी।
अघि चढ्दा त कस्तो सजिलै भयो जस्तो लागेको थियो है,
कति छ। अनि त्योबाट चाहिँ यतिको उज्यालो आउँदैन भनौँ न होइन।
गफमा क्या, गफ जोस थियो नि त त्यो अलि
त्यही भएर अहिले चाहिँ हाम्रो केटाहरू तिनजना चाहिँ यता छ। यतिको हल्का उज्यालो यहाँबाट उज्यालो।
के भएको छ भने यो कम्पनीमा कहाँ काम गर्दाखेरि ठोकेको थियो घुँडा, अनि त्यो अहिले असर
गजेन्द्र
हेलो it's me गजेन।
भयो क्या।
अब चाहिँ हामी फर्केको अवस्था है। दुःख सुख आजको सलनाल डे 2 चाहिँ यहीँ सक्यो आजको दिन।
कस्तो कस्तो भइरहेको छ ओह्रालोमा हिँड्दा?
मेरो त खुट्टा अगाडि गएर यहाँ औँलाहरू यस्तो भएर
औँलाहरू निस्किनु आँट्यो जुत्ताबाट।
जुत्ताबाट
अलिक कस्तो गाह्रो भएको यार ओर्लिँदा त,
यो यसको यो सिँढी छ नि, यो डिस्टेन्स भयो क्या, अलिक नजिक नजिक हुँदा ठ्याक।
ठुलो ठुलो भयो।
होइन मतलब यस्तो अलिक नमिलेको पाराको छैन, लङ भयो।
लङ डिस्टेन्स भने दुई पाइलामा मात्रै, पाइला पछि झर्नु हुनुपर्ने। हाम्रो यहाँ लिजेन्ड भ्लगरहरू चाहिँ केटाहरू अँध्यारो न सँध्यारो दिएको छ, दिएको छ।
रमाइलो एकदम
डम्बर सरले यहाँ दिइरहेको छ हाम्रो टिकटक स्टारले। आउँछ कि हौ गाइस, कतिको उज्यालो आइरहेको छ मेरो मोबाइलबाट?
तिम्रो त आएको छ हौ त्यतिखेर।
त्यस हल्का के को लाइट बाल्छु अहिले।
चाहिँ के छैन त
यसमा चाहिँ 1.5 अपर्चर युज गरिरहेको छु क्या मैले, त्यही भएर यतिको आइरहेछ। हाम्रो लाइटको लागि चाहिँ अपाचर है, ISO, aperture and shutter speed. Shutter speed low गर्दा उज्यालो आउँछ आउनु त, तर मोसन आउँछ क्या, हल्लिने कुरा होइन, राम्ररी नदेखिने, जुन हाम्रो रियल आईहरूले देख्ने मोसन चाहिँ देख्दैन क्या, त्योभन्दा लो हुन्छ, राम्रो हुँदैन के। त्यही भएर सटर स्पिड त्यति धेरै कम गर्नु मिलेन, त्योबाट आइएसओ उज्यालो बनाउनु मिलेन। त्यसपछि हाम्रो अर्को अप्सन छ आइएसओ। आइएसओ इन्क्रिज गरेर पनि हामीले लाइट इन्क्रिज गर्न सकिन्छ, तर आइएसओ इन्क्रिज गर्दा चाहिँ के हुन्छ भन्दाखेरि नोइजी भिडियो आउने चान्सेस म्याक्सिमम् हुन्छ है त। अनि आइएसओ पनि सकेसम्म ठिकै ठिकै धेरै नबढाउने, जस कति हदसम्म बढाउँदा झ्यारझ्यार आउँदैन त्यतिसम्म मात्रै बढाउने, नोइज नआउनेसम्म है।
त्यसो भइसक्यो क्या। मोबाइल त मैले त खिच्ने, तर अरू कसले खिच्छ मोबाइलबाट होइन, अरू सबैले तिमीले खिच्छ अनि मै त हो नि नि।
त्यसपछि हाम्रो अर्को अप्सन छ लाइट उज्यालो गर्ने अपाचर। अपाचर भनेको चाहिँ यो हाम्रो सटर, यो
ए युट्युब ग्रुपमा अरूले त जे पनि खिच्दैन, तिमीलाई थाहै छैन।
लेन्सको चाहिँ त्यो प्वाल ठुलो दुलो बनाउने भनौँ न होइन।
तपाईँको कहिले यस्तो यस्तो हेर्नु न भिडियो यस्तो खिचिरहेको हुन्छ, एक्कासी टिकटक भिडियो आइदिन्छ।
त्यसको चाहिँ लेन्सको जति ठुलो दुलो हुन्छ, ठुलो दुलो हुनको लागि चाहिँ पोइन्ट त्यसको चाहिँ डाउन हुनुपर्छ भनौँ न होइन।
हो र? होइन नि, ए पनि पैसा कमाउँछ यार तिनीहरूले। सनी त के छ र यार?
जस्तो 1 त्योभन्दा उँधो झर्छ भने अपाचर चाहिँ जति कम भयो उति उज्यालोको लागि राम्रो। नाइटको लागि चाहिँ अपाचर थोरै भएको लेन्सहरू चाहिँ पर्फेक्ट मानिन्छ है त। त्यही भएर अहिले मेरो मोबाइलमा पनि एउटा लेन्स चाहिँ 1.5 अपाचर भएको छ, त्यही लेन्सबाट चाहिँ अहिले मैले सर्ट गरिरहेको छु। तर त्यो लेन्सबाट चाहिँ के भन्दाखेरि वाइड एङ्गलहरू चाहिँ मिल्दैन, अलिकति एङ्गल चाहिँ त्यसो। खोइ त हामीलाई अर्कै बाटो लाने, यही बाटो ल्याउनु भएछ।
उता उता झर्ने हो नि त बाटो त।
थेर के के छिटो हामी पर पो जानुपर्छ त। अघि हामी कति हिँडेको होइन,
होइन यही बाटो छ यो,
अर्को बाटो कहाँ पुग्छ थाहा छैन, यही बाटो सही।
होइन त्यो पुलतिर पुग्छ मलाई थाहा छ।
पुल भनेको कहाँको पुल
पुल भन्दा पनि त्यहाँ हामी यसो टर्निङ मारिदिउँ न, अनि उकालो लाग्ने थिएन हो, त्यो बाटो जान्छ क्या यता, याद गरेको छौ?
त्यो पर
थाहा छैन कहाँ।
त्यो खोलाबाट यसो चढ्ने वारी, त्यहाँ हामी तल तल क्रस गर्ने बेलामा
अनि यहाँबाट तल भुइँबाट नि हामी पर हेर्नुपर्छ नि त, उताबाट त ठ्याक्कै त्यो पार्क छेउतिर पुगिन्थ्यो नि त, हो कि होइन भन त? पार्क क्या त्यो ठुलो पार्क, अनि पार्क क्रस गरेर उता खन्जु जानुपर्ने त हो हामीले त आखिरमा, त्यतै छिटो हुन्थ्यो जस्तो लागेको है मलाई चाहिँ।
त्यो पनि हो।
अब ठिकै छ, म चाहिँ फेरि नयाँ नयाँ बाटो हिँड्न मन पराउने मान्छे, तर अँध्यारो भएर हतार भएर हामी चाहिँ यही बाटो नै फर्किने कुरा भएको छ।
त्यतिकै हो। बडु के के कुरा हो तपाईँहरूको चाहिँ? हामीलाई हुन्छ ए एकछिन बसौँ त्यहाँ, म त गलो यार।
मेरो त अगाडि खुट्टा कामेछ यार, के भयो यार?
र त उतै एकछिन बस्छु म।
के खुट्टा कामेन तिमीहरूको?
कामिरहेको छ हौ,
आम्मामा, अस्ति तिमीहरूले त्यो बुक हानी कि कहाँ अरे, त्यहाँ कसरी चढ्यो हौ?
चढ्नु त चढ्यो कि आजकै जस्तै ओर्लिँदा पो गाह्रो परेको त।
त्यही त, आम्मा, खुट्टा अम्ला त निस्केला जस्तो भइरहेछ त।
आमामा त्यतिखेर त यस्तो गाह्रो भएको थियो बुकान
यो जुत्ता नमिलेर पनि होला हौ, हाइकिङ जुत्ता।
कन्भर्स लगाइरहेको छ साथी।
यस्तो छ भने
मेरो सुज चाहिँ हेर्दाखेरि बुट स्टाइलको भए पनि यसको के अरे सोलहरू रबरको भएकोले फ्लेक्सिबल छ क्या, हल्का पनि छ। तिम्रोभन्दा झन्डै लाइट छ होला मेरो।
त्यति लाइट छ र?
अँ यो रबरको हो क्या, त्यही भएर।
ए
तर नाइकको भएकोले जस ठिकै छ, मतलब ब्रान्ड त्यस्तो बिग्रिहाल्छ जस्तो चाहिँ भएको छैन, किनभने मैले धेरै युज गरिसकेँ, त्यस्तो काहीँ केही प्रब्लम आएको छैन अहिलेसम्म चाहिँ। यो
हाइकिङको लागि एकदम कम्फर्टै हो।
होइन, तर हाइकिङको लागि चाहिँ होइन यो जुत्ता, अनेस्टली भन्नुपर्दा होइन। तर त्यति साह्रो असरै गर्ने खालको पनि छैन भन्नु खोजेको थिएँ।
या अझै छ र होला त।
अब चाहिँ लास्टै अँध्यारो भइसकेको छ यार। बडुको दाइ त बिचतिरको छाया छाया जस्तो मात्रै छ। यहाँ एकछिन बस्ने कि अलिकति बसौँ न 5 मिनट।
है तल सपिङ गर्नुपर्ने केटाहरू आयो क्या।
ए हावा जस्तो एकछिन बसौँ न हो, लास्टै भयो।
त्यहाँ उयो इमार्ट बन्द हुन्छ अरे क्या 9 कति बजी।
होस् भन्दा यार,
अनि भरे के खाने फेरि?
यी माट रे
मासु खाने होइन, कुखुरा सुखुरा खाँदा पनि भइहाल्यो।
सिजाङहरू के सबै बन्द हुन्छ अरे नि त।
त्यो ब्रोइलर के खानु हो? ऊ त खसी ल्याएन।
त्यो खसी लिनु जानुपर्ने क्या अहिले आएर दुईजना एक दुईजना त्यता जान्छ, हामी एक दुईजना ट्याक्सी हुन्छ।
ए अहिले जाने?
अँ
ल
ट्याक्सीमा त सुइया कति छ त नि? सुइया जाने, सुइया ट्याक्सीमा जाने मोरान।
कहाँ जाने कहाँ? राम राम,
हामी सबैजना जाने होइन नि त, पार्ट पार्ट।
चौलकोहरूले लिएर आएको हुन्छ नि सबजना।
त्यही त नि, ट्याक्सीमा त अनि लाग्छ नि त टन्नै पैसा त।
यस्तो हो क्या, इस्टिमेट कतिजना छ भनेर भएको छैन क्या। अब त्यहाँ गएपछि थाहा हुन्छ नि भेला कतिजना छ। भरे अनि झ्याम्मै किनेर अनि मान्छे धेरै होला थोरै होला
होइन, 2 किलो ल्याए त पुगिहाल्छ नि, 3 किलो 2 किलो हुन्छ।
होइन, मान्छे कति छ त्यो अनुसार हो नि त।
ल यो जुत्ता नभएको कि के नमिलेको
के हो?
अबको भ्लग चाहिँ म यहीँ बन्द गर्छु, किनभने यहाँ लास्टै भयो क्या। ए के हो त्यो?
यार यो मान्छे
होइन हौ, यहाँ हेर न कालो उभिएको जस्तो देख्छ अरे।
तर्स्यो भने यार के भन्छ
लास्टै डर छिरा रहेछ,
लास्टमा आएर
लास्टै डर छिरा रहेछ हाम्रो गजेन्द्र।
अनि मलाई अँध्यारो ठाउँमा।